नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बडा दशैंको मुख्य दिन आज विजया दशमी। बिहान 11:53 को उत्तम साइतबाट मान्यजनको हातबाट टीका र जमरासँगै आशीर्वाद ग्रहण सुरु। राष्ट्रपति पौडेलद्वारा राष्ट्रिय मेलमिलाप, सद्भाव र कल्याणको कामना। जेनजी आन्दोलनले उत्पन्न विषम परिस्थितिका कारण सर्वसाधारणलाई टीका नलगाउने। आन्दोलनमा थुप्रै युवाहरूले ज्यान गुमाउनु परेको भन्दै प्रधानमन्त्री कार्कीले यो वर्ष दशैंको टीका नलगाउने, सर्वसाधारणलाई पनि टीका लगाउने कार्यक्रम नरहेको स्पष्ट। काठमाडौँ सहित देशका विभिन्न स्थानमा बिहानैदेखि वर्षा, मनसुन थप सक्रिय हुने भएकाले सोमबारसम्म सतर्कता अपनाउन आग्रह। र थारू समुदायमा दशैं विशेष सखिया नाचको रौनक, आधुनिकतासँगै पर्वको मान्यता घट्दै गएको प्रति समुदाय चिन्तित। समाचार अब विस्तारमा। बडा दशैंको मुख्य दिन आज विजया दशमी। आफ्ना मान्यजनका हातबाट टीका र जमरासँगै आशीर्वाद ग्रहण गरिँदैछ। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने पर्व दशैं हो। मर्यादा पुरुषोत्तम श्रीरामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको अथवा शक्ति स्वरूपा देवी भगवतीले महिषासुर दैत्यको वध गरी विजय प्राप्त गरेको सम्झनामा दशैं मनाउने परम्परा चल्दै आएको छ। यस वर्षको विजया दशमीको टीकाको उत्तम साइत बिहान 11:53 रहेको छ। दशमीमा टीका जमरा लगाउने र मान्यजनबाट आशिष लिने चलन छ। उत्तम साइतमा नभ्याए पनि विजया दशमीका दिन बिहानैदेखि टीका लगाउन बाधा नपर्ने भएकाले साइत कुर्न नपर्ने र दिनभर नै टीका लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। विजया दशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सामान्य मानिसले साइत खोज्नु नपर्ने धर्मशास्त्रीहरूले बताएका छन्। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइन्छ। आज नभ्याउनेले कोजाग्रत पूर्णिमाका अवसरमा अखिल बलिपूर्ति नभएसम्म मान्यजनबाट टीका ग्रहण गर्न सक्नेछन्। घटस्थापना गरी जमरा राखेको स्थानमा आह्वान गरिएका देवीलाई विसर्जनको साइत बिहान 8:33 रहेको समितिले जनाएको छ। चन्द्रमा दाहिने पारेर दशैंको टीका लगाउँदा पूर्व फर्कने र लगाइदिने पश्चिम फर्किएर लगाइदिँदा राम्रो मानिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिन्दू धर्मावलम्बीहरूको महान चाड विजया दशमी 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले आज शुभकामना सन्देश जारी गर्दै सम्पूर्ण नेपालीको सुख, शान्ति, समृद्धि एवं उत्तर उत्तर प्रगतिका लागि कामना गरेका छन्। शुभकामना सन्देशमा राष्ट्रपति पौडेलले सत्य, धर्म र न्यायको विजयका प्रतीकका रूपमा रहेको यस महान चाडको दिन मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसाद, टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने परम्पराको स्मरण गरेका छन्। पौडेलले यस अवसरमा समग्र राष्ट्रमा मेलमिलाप, सद्भाव र कल्याणका लागि दुर्गा भवानीसँग प्रार्थना गरेका उल्लेख गरेका छन्। उनले मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको कामना समेत गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले नेपालीहरूको महान पर्व बडा दशैंका अवसरमा यस वर्षको टीका नलगाउने भएकी छन्। बडा दशैंको हर्षोल्लासको साथ मनाउने पर्व भए पनि जेनजी पुस्ताको आन्दोलनका क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुःखद क्षण र अधिकांश घाइते भएको पीडा अझै ताजै भएकाले यस वर्ष टीका नलगाउने कार्यक्रम रहेको कार्कीको सचिवालयले जनाएको छ। जेनजी आन्दोलनपछि लामो समय मौन रहेका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले पछिल्लो समय सुशीला कार्की नेतृत्वको सरकारमाथि आक्रामक बन्न थालेका छन्। सरकारले भ्रष्टाचार र व्यथितिमाथि आक्रामक बन्न थालेपछि दलहरूले प्रतिशोध साधेको भन्दै विधिको शासन पालना गर्न चेतावनी दिइरहेका छन्। जेनजी आन्दोलनपछि लामो समय गुमनाम रहेका दलहरू बिस्तारै आफ्नो मतहरू जाहेर गर्न थालेका छन्। नेकपा एमाले गत आइतबार सचिवालय बैठकबाट सुशीला कार्की नेतृत्वको सरकारको आलोचना गरेको थियो। नेपाली काङ्ग्रेसले भने दशैंकै अवसरमा सरकारमाथि गम्भीर आरोपहरू लगाउँदै चेतावनीपूर्ण विज्ञप्ति जारी गरेको छ, जसले देशको भावी राजनीतिक दिशा र आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमाथि संशय पैदा गरेको छ।
कांग्रेसले भदौ 23-24 गतेको हिंसा, तोडफोड, लुटपाट र आगजनीका घटनामा संलग्नलाई उन्मुक्ति दिएर दण्डहीनतालाई प्रोत्साहन नगर्न सरकारलाई चेतावनी दिएको हो। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको वक्तव्यमा ती दुई दिनमा 76 जना भन्दा बढीको ज्यान गएको, सयौं घाइते भएको र राष्ट्रलाई खर्बौं क्षति पुगेको उल्लेख छ। कांग्रेसले शान्तिपूर्ण प्रदर्शनको आवरणमा नियोजित रूपमा आपराधिक समूहहरूले देशव्यापी आतंक मचाएको र राजनीतिक दल तथा नेताहरूमाथि लक्षित आक्रमण गरेको दावी गरेको छ। यद्यपि गृह मन्त्रालयले असोज 9 गते जारी गरेको विज्ञप्ति र त्यसको आधारमा जारी परिपत्रले प्रमाणित अपराधीहरूलाई कानूनी कारवाही नगरी उन्मुक्ति दिने संकेत गरेको भन्दै कांग्रेसले कडा आपत्ति जनाएको छ। कांग्रेसले यस्तो कदमले संविधानवाद, कानूनी शासन र विधिको शासनको धज्जी उडाएको आरोप लगाएको छ। उसले अन्तरिम सरकारलाई दण्डहीनतालाई प्रोत्साहन गर्ने नीतिबाट पछि हट्न, घटनाको निष्पक्ष छानबिन सुनिश्चित गर्न र प्रतिशोधमूलक राजनीति नगर्न आग्रह गरेको छ। विशेष गरी घटनाको प्रारम्भिक छानबिन सुरु नहुँदै आयोगको हवाला दिँदै नेताहरूको राहदानी रोक्का गर्ने, मुलुकभित्रको आवत जावत प्रतिबन्धित गर्ने जस्ता कार्यहरू स्पष्ट राजनीतिक प्रतिशोधका उदाहरण भएको कांग्रेसको भनाइ छ। नेकपा एमाले पनि यसअघि नै अध्यक्ष केपी ओलीको राहदानी रोक्का गर्ने निर्णयलाई प्रतिशोध भनेको थियो। पार्टीको सचिवालय बैठकले सरकार दलहरूलाई निषेध गर्ने गरी अघि बढिरहेको ठहर गरेको थियो। इतिहास बोकेका दललाई पन्छाएर सरकार अघि बढ्न खोजेको तथा भदौ 24 का दोषीलाई कुनै कारवाही नगर्नु भनेर गरेको पत्रचारले दोषीको मनोबल बढाउने, उन्मुक्ति दिने तथा प्रहरीको मनोबल घटाउने काम सरकारले गरेको एमालेको ठहर छ।
भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ।
यी आरोप प्रत्यारोपहरूले जेनजी आन्दोलनको जगमा गठन भएको सुशीला कार्की नेतृत्वको सरकार र प्रमुख राजनीतिक दलहरूबीचको सम्बन्धमा कटुता बढाएको छ। सरकार भ्रष्टाचार र बेथिति विरुद्ध आक्रामक बन्न थालेपछि दलहरूले प्रतिशोधको आरोप लगाइरहेका छन्। सरकारको अग्रगामी कदम र दलहरूको प्रतिशोध आरोपबीचको यो टकरावले आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनलाई नै प्रभावित नपार्ला भन्न सकिने अवस्था छैन। राजनीतिक अस्थिरता, दण्डहीनताको आरोप र प्रतिशोधको राजनीतिले लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाउन सक्छ। निष्पक्ष छानबिन, कानुनी शासनको पालना र दलहरूसँगको संवाद नै अहिलेको आवश्यकता हो। अन्यथा देश थप राजनीतिक सङ्कटतर्फ धकेलिने खतरा बढ्नेछ। सरकारले दलहरूको चिन्तालाई सम्बोधन गर्दै निष्पक्षता र विधिको शासनको पालना गर्नुपर्ने देखिन्छ भने दलहरूले पनि जिम्मेवार ढङ्गले प्रस्तुत हुँदै समस्याको समाधान खोज्नुपर्ने हुन्छ। यसले मात्रै देशमा राजनीतिक स्थिरता कायम भई आगामी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन मद्दत पुग्नेछ। मनसुनी वायु थप सक्रिय हुँदा गैरातीदेखि देशका विभिन्न ठाउँमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले आज बेलुकादेखि वर्षा गराउने प्रणाली थप सक्रिय हुने भन्दै सोमबार 20 गतेसम्म विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। विभागका अनुसार बंगालको खाडीमा विकसित भएको न्यूनचापीय मौसमी प्रणाली भारतको ओडिसाबाट जमिनको भूभागमा प्रवेश गरी मध्य भारततर्फ क्रमिक रूपमा सर्न थालेका कारण नेपालमा मनसुनी वायु सक्रिय भएको हो। विभागले विशेष गरी बागमती प्रदेशका काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च रहेको जनाएको छ। आजदेखि 20 गतेसम्म नारायणी, बागमती, कमला, कोशी नदी र यी नदीका सहायक नदीमा पानीको बहाव उल्लेख्य बढ्ने र खतराको तह आसपास पुग्न सक्ने देखिएको विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र मध्य प्रदेशका महाभारत र चुरे भई बहने ससाना नदीहरूमा आकस्मिक रूपमा पानीको बहाव हुन सक्ने सम्भावना रहेको छ। मुगलिन नारायणगढ सडक खण्डको अवस्था सामान्य रहेको सडक डिभिजन भरतपुरले जनाएको छ। सडक डिभिजनका अनुसार त्यहाँ यातायातका साधनहरू निर्वाध सञ्चालनमा छन्। तैनाथ अवस्थामा रहेको प्राधिकरण प्रयोग गरी सामान्य रूपमा झरेका ढुङ्गा लेदो पन्साउने कार्य भइरहेको सडक डिभिजनले जनाएको छ। दशैंकै बीचमा मनसुन सक्रिय हुने भएकाले यात्रा गर्दा सम्बन्धित निकायमा सडकको अवस्था बुझेर मात्रै सावधानीपूर्वक सुरक्षित यात्रा गर्न सडक डिभिजनले आग्रह गरेको छ। पछिल्लो समय मुगली नारायणगढ खण्डको तुइन खोला नजिकै निरन्तर सुक्खा पहिरो झरेर दुःख दिइरहेको छ। पछिल्लो समय 1.5 हप्तामा त्यहाँ 14 पटक बाटो अवरुद्ध भएको छ। भूमिपुत्रका रूपमा चिनिएका तराई जिल्लाहरूमा बसोबास गर्ने विभिन्न लोकनृत्य नाचगानको धनी थारू समुदायको बाहुल्यता रहेको गाउँमा सखियाको रौनक सुरु भएको छ। बडा दशैं र तिहारको चहलपहलसँगै कैलाली कञ्चनपुरका थारू गाउँमा सखिया नाचको रौनक सुरु भएको हो। नेपालीहरूको महान चाड विजया दशमी तथा दीपावलीको उपलक्ष्यमा विभिन्न गाउँमा थारू युवतीले सखिया नाच नाच्न थालेका छन्। यो नाच विशेष गरेर दशैं दीपावलीमा नाच्ने गरिन्छ। सखिया नाचको सिजन यही बेला हो। दशैंका अवसरमा सखिया नाच नाच्न सुरु भएसँगै थारू गाउँमा छुट्टै रौनक थपिएको छ। उसो त सखिया नाच थारूहरूको अटवारी पर्वदेखि नै थारू गाउँहरूमा खेल्न सुरु हुने गरे पनि विशेष गरी भने नवमीको पूजा गरेसँगै धुमधामसँग सखिया नाच नाच्ने चलन रहेको छ। सुरुमा भलमन्साको घरमा र पछि गएर गाउँका अन्य व्यक्तिको घरमा गएर सखिया नृत्य गर्ने गरिन्छ। थारू समुदायमा दशैंदेखि तिहारसम्म भगवान श्रीकृष्ण र रामायणका गाथा गाउँदै निकै रमाइलो गरेर सखिया नाच नाच्ने गरिन्छ। सखिया नाचमा युवतीहरू परम्परागत पोसाक र गरगहना लगाएर सामूहिक रूपमा नाच्ने र पुरुषहरूले मादल बजाउने गर्छन् भने नाचको सुरुवात गर्नु अघि गुरुबाको आदेश अनुसार पूजा हुने गरेको छ। अष्टमीका दिन थारूहरूको घर घरमा पूजाका लागि चाहिने सामग्री तयार गर्ने र नवमीका दिन विशेष पूजा गरी बलि दिने गरिन्छ। आफ्ना कुल देवताको पूजासँगै पितृहरूको मोक्षका लागि भन्दै थारू समुदायले आफ्ना पितृहरूको श्राद्ध गर्ने चलन रहेको थारू महिला बताउँछन्।
सखिया नाच भनेको हाम्रो एउटा पितृको लागि हो, जस्तै आफ्नो ड्रेस वेशभूषा पहिचानको लागि पनि हो। तर आजकलको केटाकेटी बनाउन आउँदैन, आजकलको केटाकेटीलाई, हामीलाई त आउँछ बनाउन। फर्स्टमा बजाउनेवालालाई अगुवा मन्दरिया भन्छन्, अगुवा र पछुवा भन्छन्। एउटालाई अगुवा भन्छन् यतातिरको एउटाकोलाई अगाडि बजाउनेलाई, एउटालाई पछुवा भन्छन्, अनि एउटालाई मोरिनिया भन्छन् गाना गाउनेलाई, एउटा पछिनिया भन्छन्।
सखिया नाच दशैंका बेला मात्रै होइन, विभिन्न मेला महोत्सव तथा सांस्कृतिक कार्यक्रममा समेत नाच्ने गर्छन्। नाचका बेला मादल बजाउनेलाई मदरिया र नाच्ने युवतीलाई सखिया भन्ने गरिन्छ। थारू समुदायमा थुप्रै खालका संस्कृति झल्कने मौलिक वेशभूषा रहेको दशैं दीपावलीमा थारू बस्तीमा सखिया नाचको रौनकता झनै बढ्ने भएकाले रमाउन पाएको भन्दै थारू युवतीहरूले खुसी व्यक्त गरे पनि अहिलेका पछिल्लो समय युवा युवतीमा परम्परागत संस्कृतिलाई पछाडि छोड्दै आधुनिकतातर्फ जान लागेको बताउँदै थारू समुदायले चिन्ता व्यक्त गरेका छन्।
राम लक्ष्मणले रामले विजय गरेकै गानाहरू गाउँछन् यसमा। सखी सखी र भन्ने अब त्यो आफ्ना साथी सङ्गतीहरूसँग रमाउने नाच हो, नाचगान हो। एकदम यो रामले विजय प्राप्त गरेपछि राम लक्ष्मण यिनीहरूकै गाना गाउँछन् यसमा। जो परम्पराकालदेखि नै यो चलिआएको छ।
सखिया नाच मादलको तालमा युवतीले तालमा ताल मिलाएर सामूहिक रूपमा नाच्ने नृत्य हो। दशैं दीपावलीमा यो नाच विशेष गरेर साँझपख नाच्ने गरिन्छ। थारू समुदायमा महिलाले महिला साथीलाई सखी भन्ने गर्छन्। सखी सखी अर्थात् साथी साथी मिलेर नाच्ने नाच भएकाले यसलाई सखिया नाच भनिएको हो। पहिले पहिले एक महिनासम्म नाचिने सखिया नाच अहिले भने करिब एक सातासम्म मात्रै गाउँघरतिर नृत्य गरेको पाइन्छ। उसो त भाद्र महिनामा पर्ने कृष्ण जन्माष्टमीका दिनदेखि नै यो नाचको सुरुवात हुने भए पनि पछिल्लो समय थारू समुदायमा पनि कार्यव्यस्तता र युवा पुस्ता आधुनिकतातिर जाँदा सखिया नाच छोटिँदै गएको भए पनि आफ्नो मौलिक संस्कृति जगेर्ना होस् भन्दै गाउँघरतिर सखिया नाचको आयोजना गर्ने गरेको स्थानीय बताउँछन्।
हाम्रो चाहिँ एउटा संस्कार संस्कृतिलाई हामी जोगाउनलाई मात्र हो, तर पहिला जुन थियो हामी संस्कारमा थिए, संस्कृतिमा थिए, तर किनकि अहिले लोप हुँदै गइरहेछ, लोप हुँदै गएको आधारले पनि हामी जोगाइरहेछौँ।
अहिले लोप हुँदै जान्छ।
यसमा चाहिँ हाम्रो सबैको सङ्गठ साथ पाइरहेछौँ, किनकि हामी हरेक समुदायमा छौँ, पहाडी, थारू सबै छौँ, हामी एउटै हौँ। तर किनकि हामी पनि उहाँहरू पनि हाम्रो थारू पहिरन लगाउनुहुन्छ, उहाँहरूको पहिरन हामी लगाइरहेका छौँ, तर हामी लोप हुन दिन्नौँ।
पछिल्लो समय युवा पुस्तामा सखिया नाचको मौलिकता झल्किने खालका नृत्यहरू हराउँदै गएको पाइन्छ। मौलिक, सांस्कृतिक र सामरिक महत्त्व बोक्ने परम्परालाई जगेर्ना गर्न सरकारले समेत अल्पसंख्यक समुदायलाई थप उत्साह दिन पहल थाल्नुका साथै यस्ता खाले परम्परालाई युवा पुस्तामा हस्तान्तरण गर्नु जरुरी देखिन्छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बडा दशैंको मुख्य दिन आज विजया दशमी। बिहान 11:53 को उत्तम साइतबाट मान्यजनको हातबाट टीका र जमरासँगै आशीर्वाद ग्रहण सुरु। राष्ट्रपति पौडेलद्वारा राष्ट्रिय मेलमिलाप, सद्भाव र कल्याणको कामना। जेनजी आन्दोलनले उत्पन्न विषम परिस्थितिका कारण सर्वसाधारणलाई टीका नलगाउने। आन्दोलनमा थुप्रै युवाहरूको ज्यान गुमाउनु परेको भन्दै प्रधानमन्त्री कार्कीले यो वर्ष दशैंको टीका नलगाउने, सर्वसाधारणलाई पनि टीका लगाउने कार्यक्रम नरहेको स्पष्ट। काठमाडौँसहित देशका विभिन्न स्थानमा बिहानैदेखि वर्षा, मनसुन थप सक्रिय हुने भएकाले सोमबारसम्म सतर्कता अपनाउन आग्रह। र थारू समुदायमा दशैं विशेष सखिया नाचको रौनक, आधुनिकतासँगै पर्वको मान्यता घट्दै गएको प्रति समुदाय चिन्तित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।